ब्रजमा उत्र्यौं। कारागृहको जेलमा राज्य महाराज प्रकट हुनुभयो। वसुदेवले लिएर जान लागे। हात कडी बेडीले बाँधेको छ। जब नै त्यो बाल स्वरूपलाई शिरमा धारण गर्नुभयो वसुदेवले, अपने आप हातको जन्जिरहरू खोलियो, दरवाजा आफै खोलियो, द्वारपालहरूलाई निन्द्रा लाग्यो, सुते, सब बेहोसीको अवस्थामा छ। शिरमा धारण गरेर वसुदेवले लिएर जानुहुन्छ। जमुनाजीले विचार गर्न थाले, साक्षात पूर्ण ब्रह्म परमात्मा संसारमा आउनु भएको छ, उहाँको चरण नछुनु, यस्तो मौका पर्दा पनि चरण नछुनु त मेरो दुर्भाग्य हुनेछ। जमुनाजी बढेर आउन लागिन् माथि। वसुदेवलाई चिन्ता भयो, कहीँ मलाई डुबाएर लालालाई पनि डुबाउने पो हो कि भनेर। राज्य महाराजलाई थाहा भयो। उहाँले बिस्तारो आफ्नो चरणलाई टोकरीबाट तल निकालिदिनु भयो। जब चरण तल झुन्डियो धामधनीको, जमुनाजीले चरणलाई स्पर्श गरेर आफ्नो जीवनलाई धन्य बनाए अनि जमुनाजी आफ्नो स्थानमा गए। नन्द भवनमा पुगेपछि सन्नाटा छाएको छ, चारैतिर एकदम सन्नाटा। तर बिस्तारो वसुदेवले शिरमा राखेको त्यो दिव्य स्वरूपलाई लिएर प्रवेश गर्ने जाँदा नन्द भवनको पनि किवाडहरू दरवाजाहरू आफै आफै खोल्न लागे। भित्र प्रवेश गर्दा हेर्दाखेरि त यशोदा मैया यसो उतापट्टि फर्केर निदाइराख्नु भएको अनि छेउमा एकजना कन्या सुतिरहेको देख्नुभयो। टोकरीलाई तल राख्नुहुन्छ, त्यो बालकलाई त्यो स्वरूपलाई निकाली यशोदा मैयाको पासमा राखिदिनु भयो वसुदेवले। अनि ती कन्यालाई उठाएर फेरि त्यही टोकरीमा हालेर शिरमा धारण गरेर मथुरातर्फ जान लाग्नुभयो। मथुराको कारागृहको भित्र पुगेपछि फेरि त्यसरी नै जन्जिरहरू बाँधिए, दरवाजा बन्द भयो, द्वारपालहरू जागे, अचम्मित हुनुभयो वसुदेव। तर सन्तजनहरूले भन्नुहुन्छ, जब त्यो बालकको रूपमा दिव्य पुरुषलाई शिरमा राख्नुभयो वसुदेवले, उहाँ साक्षात पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो। जब जब परमात्मालाई हामीले शिरको माथि धारण गर्छौँ या सबैभन्दा माथि राज्य महाराजलाई धाम धनीलाई हामी राख्ने गर्छौँ, उहाँको स्मरण गर्ने गर्छौँ, उहाँको चिन्तन गर्ने गर्छौँ, तब तब हाम्रा संसारका बन्धनहरू आफै खोलिएर जान्छन्। बोलो श्री कृष्ण कन्हैया लाल के। ती कन्यालाई लिएर आउनुभयो वसुदेवले, फेरि ती बन्धनमा बन्धिनु भयो। किन भन्दा ती कन्या योग माया थिइन्। जब जब हामी मायाको पछाडि दौडिने गर्छौँ, मायामा नै डुब्ने गर्छौँ, हाय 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 माया नै माया, यो मेरो, यो संसार मेरो, घर परिवार मेरो, सम्पत्ति मेरो त सकियो नास्यो, म त मरे, हाय। तब जब मायाको पछाडि हामी मचाउँछौँ तब तब यो बन्धन, मायाको बन्धनमा हामी बाँधिने गर्छौँ। अब यता कंसले मिटिङ सुरु गर्न लाग्यो, किनभने उसलाई डर छ, आकाशवाणी सुनेको छ, वसुदेव देवकीको गर्भबाट जन्म भएको आठौँ पुत्र उसको काल हुन्छ। अब नन्द भवनमा नन्द उत्सव मन्न लाग्यो। यता मिटिङ गर्न दिउँ कंसलाई, हामी नन्द भवनमा के गर्न जाउँ? बधाई दिन जाउँ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, सद्गुरु महाराज की बधाई हो यशोदा जी, बधाई हो बधाई।
जय हो।
दुई लाइन गाउँ ल, मलाई नेपाली भजनहरू अलिक थोरै नै आउँछ कि, त्यही भएर उहाँ माताजीबाट सिक्नुपर्छ मैले पनि। र हजुर सबैले बुझ्नुहुन्छ। बधाईको रूपमा दुई लाइन हामी गुनगुनाउँदै, किनभने प्रसङ्ग हामी राससम्म पुग्नु छ। भोलि हामीले फेरि सद्गुरु श्री देवचन्द्रजी महाराजलाई, श्यामाजी महारानी राधा रानीलाई प्रकट गर्नु छ। प्रसङ्गलाई पनि मध्यनजर राख्दै दुई लाइन आउनुहोस्, गुनगुनाउँ हामी। बधाई हो यशोदाजी, बधाई हो बधाई, बधाई हो, बधाई हो, कृष्ण प्राकट्य महोत्सव के बधाई
बधाई हो, बधाई हो,
यशोदा तेरो लल्लो की बधाई हो बधाई, यशोदा तेरो लल्लो की बधाई हो बधाई, बधाई हो यशोदा जी बधाई हो बधाई,
बधाई हो यशोदा,
यशोदा तेरो लल्लो की बधाई हो बधाई। है केस है कुंडल है रंग सावला, निस्किए। पहिला 2 वर्ष पहिला नै राधा रानीको यस संसारमा आगमन हुन्छ। राधा रानीले प्रतिज्ञा गर्नुहुन्छ, जब म आँखा खोल्छु तब मेरो प्राण प्रियतमको मैले दर्शन गरेको हुनुपर्छ। 2 वर्षसम्म आँखा नखोलेकी राधा रानीलाई आज वृषभानु र कृति मैयाले बर्सानाबाट लिएर आउनुभयो। आएर यसो हेर्दाखेरि त ठुलो पलनामा कन्हैयालाई सुताइएको रहेछ। कीर्ति मैयाले सोच्नुभयो, यत्रो ठुलो पलना छ, सानी बालिका यही सँगै लेटाइदिनु पर्यो भनेर त्यसै पलनामा लेटाइदिएर यशोदा मैया नन्द बाबालाई बधाई दिन भित्र प्रवेश गर्न थाल्नुभयो। त्यति नै खेर मौका मिल्यो साक्षात श्यामाजी महारानीलाई आफ्नो धाम धनी प्राण प्रियतम अक्षरातीत राज्य महाराजको दर्शन गर्ने। पहिलो आँखा खोलेर बालकृष्णको रूपमा राज्य महाराजको दर्शन गर्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
श्यामाजीको त यहाँ आगमन भयो। अब सखीहरूलाई कसरी उतार्ने, राज्यले विचार गर्नुभयो, मेरा ब्रह्म आत्माहरूलाई मैले संसारमा उतारेको छुइनँ, अब सही समय यही हो तिनीहरूलाई उतार्ने। जन्म जन्मान्तरमा तपस्या गरेर जो ऋषिहरू गोपीको रूपमा वृन्दावनमा जन्मिएका थिए, गोपीको तन धारण गरेका थिए, 60-60 हजार वर्षसम्म जुन जुन ऋषिहरूले तपस्या गरेका थिए, साक्षात देवी देवताहरूले आज कोही वृक्ष बनेर आएका छन् वृन्दावनमा, कोही त्यहाँको पाषाण ढुङ्गा बनेर आएका छन्, कोही त्यहाँको चराचुरुङ्गी बनेर आएका छन् धनीको सेवाको लागि। पूर्ण ब्रह्म परमात्माको यस धरतीमा अवतरण हुँदैछ भनेर जब थाहा भयो, देवी देवता ब्रह्मा विष्णु महेश त्रिदेव सहित सबै वृन्दावनमा लक्ष्मी माता स्वयं सेवाको लागि उपस्थित हुनुभयो। अब ती ऋषि महर्षिहरूले गोपीको जुन तन धारण गर्नुभएको थियो, त्यो पवित्र जीव भएका गोपीहरू, यति विनम्र गोपीहरू जसको यस्तो वात्सल्य प्रेम छ हृदयमा, यति भक्तिले लबालब भरिएको हृदय छ, यति मिठो वचन छ, यस्तो राम्रो व्यवहार छ, त्यस्ता गोपीहरूको भित्र दिव्य परमधामको सुर्तालाई उतार्ने विचार गर्नुभयो धामधनीले। जब गोपीहरू सजिएर धजिएर सोच्न लागे, भित्र भएको सुर्तालाई खिचेर वृन्दावनको गोपीहरूको भित्र प्रवेश गराइदिनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। सुर्ता प्रवेश हुने बित्तिकै विचलित भयौँ हामी, सोच्न लाग्यौँ कब हम मिलसी अपने धनी, कब हम मिलसी अपने धनी। अब यो कन्हैयासँग, यो बालकसँग भेट्न जाने अहिलेसम्म हाम्रो चाहना थियो, तर अहिले चाहना कसरी बदल्यो, कस्तो भाव आउन लाग्यो। ओहो, त्यो बालकको रूपमा त मेरो आफ्नै कोही त्यो चित्त खिचिँदैछ, त्यो एकदमै आकर्षण हुँदैछ हृदय। अब गोपीहरू सबै निस्केर भाग्न लागे, सबै वृद्धहरू गए आशीर्वाद दिनको लागि, बालकहरू गए आफ्नो साथीलाई मिल्नको लागि। तर आज हामी ब्रह्म आत्मा गोपीहरू हामी साक्षात हाम्रो धाम धनी प्राण प्रियतमसँग भेट्नको लागि जान लाग्यौँ। जब नै पुग्यौँ गएर दर्शन गर्दाखेरि आँखाबाट आँसु अपने आप झर्न लागे। यस्तो प्रसन्नता हृदयमा, यस्तो लाग्यो कि यो संसारको रूप नै बदल्यो। जीवनको भित्र हृदयमा जीवनमा यति खुसी र यति आनन्द अनि यति साह्रो यो आनन्दको पल जीवनमा कहिले आएको थिएन। यो पललाई महसुस गरेर गदगद हुन लाग्यौँ हामी। सबैले आशीर्वाद दिए, तर हामी गोपीहरूले के भन्यौँ, हामी सखीहरूले भागवतमा आउँछ, हे पिया, हे धनी, हे प्रियतम, जबसम्म हाम्रो जीवन छ तबसम्म हाम्रो हजुरले रक्षा गर्नुहोला। बोलो श्री कृष्ण कन्हैया लाल के हाम्रो रक्षा गर्नुहोला। प्रेमको बन्धन बाँधियो, बेलुका फर्किन मन लाग्दैन, एक टक लगाएर हेरिरहौँ, दर्शन गरिरहौँ, ती चरणको दर्शन गरौँ, ती चरणलाई बार बार छौँ र आफ्नो शिरमा ती चरणको धुलीलाई लगाउँ, ती चरणहरूलाई टेकाउँ भन्ने भावना छ। अब वृन्दावनको नजारा नै बदलियो, दुःख भन्ने नाम निशान छैन वृन्दावनमा, अँध्यारो भन्ने कहीँ पनि देखिँदैन। जहाँ साक्षात पूर्ण ब्रह्म परमात्माको प्रकट, जहाँ प्राकट्य भएको छ, त्यहाँ दुःख, त्यहाँ शोक, त्यहाँ गरिबी भन्ने कुरा कहिल्यै पनि रहन सक्दैन। अब आनन्दमा नन्द उत्सव दिनै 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 मनाउन लागे नन्द बाबा र यशोदाले। झोली भरेर दान दिन लाग्नुभयो। जसलाई गाई चाहिएको छ गौदान, जसलाई हिरा चाहिएको छ, माणिक चाहिएको छ, मोती चाहिएको छ, कसलाई के चाहिएको छ, अन्नदानदेखि लिएर भण्डार खोलिदिनु भयो। जसको घरमा साक्षात राज्य महाराज प्रकट हुनुभयो, उहाँ कुनै चिजको कमी होला? त्यो वृन्दावनको नजारा हेरौँ, वाणीमा धामधनीले वर्णन गर्नुभएको छ। जमुनाजीको किनारमा बसेको त्यो वृन्दावन, त्यो गोकुल धाम कति सुन्दर छ। 42 पुराहरू छन् त्यहाँ। पुरा भनेका साना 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 गाउँ, साना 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 गाउँ 42वटा मिलेर त्यो पुरै वृन्दावन धामको निर्माण भएको छ। नन्द भवन कस्तो छ, नन्दजी र यशोदा मैयाको महल कस्तो छ, जहाँ राज्य प्रकट हुनुभयो त्यो घर कस्तो छ, त्यसको पनि वर्णन आएको छ। 8वटा कमरा भएको, ठुल्ठुला कमराहरू 8वटा छन् चारैतिर, बीचमा ठुलो आँगन छ, पछाडिपट्टि 9 लाख गाई नन्द भवनमा नन्द बाबाका ती गाईलाई राख्ने गौशाला पछाडिपट्टि विशाल गौशाला देखिन्छ। त्यो मनमोहक त्यो राजघराना जहाँ राज्य महाराज अब लीला गर्न लाग्नुभयो। हामी गोपीहरू घर जान्छौँ, बिहान 3 बजी उठ्छौँ अनि छिटो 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 हाम्रो काम गर्छौँ। 6 बजीसम्म घरको सबै काम निपटाएर अनि सासूमालाई गएर सासु आमाको गोडा चरण दबाउन थाल्छौँ। आमा हजुरलाई अलिकति सेवा गरौँ है त, किन भन्नुहोस् त। अझ गोपिनीहरूमा उमङ्ग हेर्नुहोस्, पहिला यो उमङ्ग थिएन ती गोपिनीहरूमा, थियो मर्यादा थिए, किनभने मर्यादामा बस्ने त्यस्ता ऋषि मुनिहरूको तन पाएका ती गोपीहरू साधारण त्यसै पनि थिएनन्। तर अझै सासु ससुराहरू हैरान हुन लागे, यिनीहरूको त चालै बदलियो, यिनीहरूको त ढालै बदलियो, यिनीहरूको बोल्नेको ढङ्गै बदलियो, यिनीहरूको लहेजा नै बदलियो। तर यति प्रसन्न छन् सासु ससुरा, आएर सेवा गरेपछि भोजन आदि सबै बनाए, दुधहरू पनि दोहेर तताएर राखेर अब एउटै काम बाँकी राख्ने गर्छन् गोपिनीहरूले। के हो भन्दा पानी भर्न जाने। बोलो श्री कृष्ण कन्हैया लाल के। आमा अब घरको काम सबै सकेँ मैले, म अब पानी भर्न जाउँ जमुनाजीमा? हुन्छ हुन्छ बुहारी, अब तिमी जाऊ पानी भर्न। हेर भोजन पनि बनाएर राखिसकेको छ, दुध पनि दोहेर तताइसकेको छ, घर पनि लिपिसकेको छ, कपडा पनि धोइसकेको छ। सुन्दर साथजी, अहिले हामी कहिलेकाहीँ भन्ने गर्छौँ के गर्नु भ्याइँदैन। वृन्दावनमा जब हामी आयौँ नि व्रजमा, त्यतिखेर हामी नै हौँ, त्यो काम गर्ने हामी नै हौँ। दावा गर्छौँ होइन हामी परमधामका भनेर, परमधामका भनेर दावा गर्छौँ भने त व्रजमा आउने पनि हामी नै हौँ। बोलो श्री कृष्ण कन्हैया लाल के। रासमा जाने पनि हामी नै हौँ, अनि यो तेस्रो ब्रह्माण्डमा आएका पनि हामी नै सखीहरू हौँ। कपडा हातले धुनु पर्थ्यो, मसिन थिएन त्यतिखेर, लिप्नु पर्थ्यो। त्यतिखेर टाइल्सको घर थिएन, त्यतिखेर आलिसान हाम्रो बङ्गलो थिएन, त्यतिखेर माटाका घर हुने गर्थे। सबैलाई प्रसन्न राखेर, सबैलाई खुसी बनाएर राज्यको दर्शन गर्न जाने गर्थ्यौँ हामी। बोलो श्री कृष्ण कन्हैया लाल के। ब्रजको लीलाबाट हामीले अहिलेको दिनचर्यालाई त्यस्तै बनाउने कोसिस गर्नुपर्छ। कहिलेकाहीँ हामी घरमा परेसान हुन्छौँ, के गर्नु हो, सासू नै यस्तै छ, नन्द नै यस्तै, जेठानी नै फेरि अर्कैतिर, कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण।
ब्रजमा पनि त स्वभाव त त्यस्तै नै थियो होला नि त, हैन? हामीले कसरी दिल जित्यौँ त? कसरी दिल जित्यौँ? हेर्नुहोस् है, म हमेसा एउटा कुरा, म आफू पनि, म त प्रत्येक यी प्रसङ्गहरू पहिला म आफूलाई घटाउने प्रयासमा निरन्तर रहेको हुन्छु। म बिहा गरेर जाने छोरीहरूलाई पनि एउटा कुरा भन्ने गरेको छु। बिहा हुनेवाला छोरीहरूलाई पनि कहिलेकाहीँ हाम्रो क्याम्पहरू लगाउँछौँ हामी, मोटिभेसनल क्लासहरू हुन्छ हाम्रो, त्यतिखेर मैले एउटा कुरा भन्ने गरेको छु। विशेष गरेर सबैको लागि नै यो जरुरी छ, त्यसमा पनि बिहा गरेर जाने छोरीहरू या बुहारी भएका मान्छेले एउटा कुरा जान्नुपर्ने जस्तो लाग्छ मलाई। प्र्याक्टिकली हजुरहरूलाई धेरै थाहा छ हैन, मैले त अनुभव मात्रै गरेको टाढाबाट। हामी जब बिहा गरेर जान्छौँ त्यतिखेर चाहिँ एउटा काम गर्नु अरे हामीहरूले, भरिसके एक महिना भएन भने एक वर्ष भएन भने पनि 6 महिना आफ्नो खुसी बिर्सेर जुन घरमा म बिहा गरेर गएँ त्यो घरको सदस्यको खुसी चाहनु अरे, उसलाई खुसी बनाउनको लागि कार्य गर्नु अरे, उसको खुसीको ध्यान राख्नु अरे। सासूलाई के खाना मनपर्छ, ससुराबालाई कस्तो मनपर्छ, उनीहरूलाई मनपर्ने काम गर्नु अरे क्या हामीले। 6 महिना हजुरले गरेर हेर्नुहोस् त, ती सबै हजुरका आफ्ना भएनछन् भने, ती सबैको दिल हजुरले जित्नु भएनछ भने, ती सबैको दिलमा हजुरले राज गर्नु भएनछ भने अनि मलाई भन्नु होला। यसलाई भनिन्छ दिने कला। स्वामीजीले त्यसैले वाणीमा भन्नुभएको छ, दिल दे उनका लीजिए, पहिला दिन सिक। हाम्रो प्रवृत्ति चाहिँ कस्तो हुन्छ भने पहिला मलाई चाहियो नि त, माग्ने प्रवृत्ति छ क्या। म बिहा गरेर आएँ, मैले घुम्न जानुपर्छ हैन, मैले चाहेको सुख सुविधा हुनुपर्छ, मेरो जस्तो आदत छ त्यो आदतमा मलाई सपोर्ट मिल्नुपर्छ, हुँदैन। मैले दिन सिक्नुपर्छ। यो गोपिनीहरूले सिकाए है हामीलाई, ब्रजमा हामीले गरेको लीला हो यो। हामी सबै कार्य गरेर सबैलाई प्रसन्न पारेर सबैलाई खुसी पारेर अनि हामी कहाँ जान्थ्यौँ? राज्यलाई भेट्न जान्थ्यौँ। बोलो श्री कृष्ण कन्हैया लाल के। बिहानै दुध लिएर पुग्ने, दुध मलाई माखन, त्यसमा केसर हालेर बेसन हालेर त्यो बेसन र केसरको दुधको उबटनले हामीलाई धाम धनीलाई श्री कृष्णलाई नुहाउने गर्थ्यौँ। उहाँको बार बार चरण छुने बहाना बनाउँथ्यौँ हामी। यशोदा मैयालाई सोध्दै जान्थ्यौँ, मैया के सेवा गरौँ हामी? यशोदा मैया त महारानी त्यसै हुनुभयो। सखीहरू बहाना बनाई बनाई आउँछन् अनि काम गर्न थाल्छन्। यसै बीचमा कैलाश धाममा भोले बाबालाई थाहा भयो मेरो प्राण प्रियतम धरतीमा प्रकट भइसक्नु भएको छ। भोले बाबा कैलाश धामबाट डमरू बजाउँदै निस्किनुभयो, पुग्नुभयो नन्द भवनमा। नन्द भवनको आँगनमा प्रवेश गर्न लाग्दै भन्न लाग्नुभयो, अलख निरञ्जन, हे मैया लाला के दर्शन करा दे। गोपिनीहरूले देखे जटाजुटधारी शङ्कर भगवानको त्यो रूप देखेर यशोदा मैयालाई गएर भन्न लागे, मैया मैया एकजना योगी आएका छन् बाहिर, जोगी आएका छन्, उनले लालाको दर्शन गर्न चाहँदैछन्। यशोदा मैया यसो बाहिर निस्केर हेर्दाखेरि त डराउनु डरलाग्दो रूप छ। यशोदा मैयाले थालमा हिरा मोती माणिक लिएर जानुभयो, भन्न लाग्नुभयो, बाबा यो दक्षिणा लिएर यहाँबाट तिमी जाऊ, किनभने यो डराउँदो रूप देख्यो भने त मेरो लाला डराउँछ, सातो जानेछ उसको, त्यसैले लालालाई म दर्शन गराउन चाहदिनँ, यो भिक्षा ल्याऊ र तिमी यो आटोबाट दक्षिणा लिएर जाऊ।
भोले बाबाले भन्नुभयो, ना चाहिए तेरा हीरा मोती, ना चाहिए सोना जवेरात, मैं तो चाहूं मेरो प्रभु को दर्शन को अभिलाष। बोलो श्री कृष्ण कन्हैया लाल के। तेरो पलना में पालनहार यशोदा मैया दर्शन करा दे। तेरो पालनामा यो पालनहार झुला झुलिरहेको छ, मैया एकपल्ट मलाई लालाको मुख देखाइदेऊ, दर्शन गरिदेऊ। जिद गरेर यशोदा मैयाले पठाउन लाग्दा पनि गएनन्, जानु भएन। भोले बाबा त्रिशूल लिएर आँगनमा बस्नुभयो, जबसम्म दर्शन गराउनुहुन्न तबसम्म म यहाँबाट हल्लिनेवाला छुइनँ। गरौँ आज प्रतिज्ञा। भोले बाबाले प्रतिज्ञा गर्नुभयो, परमात्माको दर्शन नगरिकन म यहाँबाट हल्लिन्न। यो पालिको बितकमा एउटा संकल्प गरौँ। यो पालिको बितक सकिँदा सकिँदै राज्यको एक झलकमा पाएरै छोड्छु, यो पालि मैले संकल्प लिएँ भनेर संकल्प लिउँ आज। बोलो श्री कृष्ण कन्हैया लाल के। कन्हैयाले भाव बुझ्नुभयो, भित्र प्राण प्रियतम रुन लाग्नुभयो। हेर्नुहोस् त, एउटा भक्तको इच्छा पुरा गर्नको लागि परमात्मा रोइदिनु भयो। कति दयालु, कति कृपालु। दबाई खुवाइयो, मह चटाइयो, झाडा फुका गरियो, रुन बन्द हुनु भएन। नन्द बाबाले भन्नुभयो, ए यशोदा जरा देख लो, मुझे लगता है ये बाबा ने कुछ जादू टोना कर दिया, एक बार दूर से दिखा दे, फिर छुट्टी हो जाएगी, ये बाबा चला जाएगा। यशोदा मैया डराउँदै डराउँदै लालालाई लिएर आउनुभयो। भन्न लाग्नुभयो, टाढैबाट दर्शन गर्नु है, छेउमा नआउनु नि, मेरो लाला डराउँछ। दर्शन त गर्नुभयो, चित्त बुझेन। भक्तले, आत्माले परमात्माको दर्शन के को दर्शन गर्छ? चरणको दर्शन गर्छ। भोले बाबाले चरण छुन पाउनु भएको छैन। यस्तो मायाको जाल रचिदिनु भयो राज्य महाराजले। पिताम्बरीले लपेटेर ल्याउनु भएको थियो मैयाले, यस्तो चरण हल्लाइदिनु भयो, पिताम्बरी झर्यो, चरणको दर्शन भोले बाबालाई भयो। चरणको दर्शन गरेर निहाल हुँदै जीवनमा भक्तिको, तपको, जपको जति पनि सत्कर्म गर्नुभएको थियो भोले बाबाले, त्यसको आज फलरूप प्राप्त गरेर साक्षात पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको चरणको दर्शन गरेर आफ्नो जीवनलाई धन्य बनाउँदै डमरू बजाउँदै फेरि आफ्नो कैलाश धाम फर्किनुभयो। प्यारे सुन्दर साथजी, हामी कस्तो कथा सुन्दैछौँ? हामी आफ्नो भाग्यको सराहना गरौँ।